हेलो हाई सेवा नमस्ते सबैजनामा। म पनि सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथै फेरि म आज नयाँ भिडियो लिएर आइसकेको छु। विशेष भिडियो चाहिँ मेरो छोराहरूसँग चटपटे बनाएर खाने प्लान छ साथीहरू। नयाँ साथीहरू हुन्छन् सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि पुरानो साथीहरू चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त हजुरहरू। हाम्रो यो आज चटपटे बनाउन लागेको साथीहरू, अघि भनिसकेँ यो मेरो भुजा हो, यो भुजा भयो। अनि त्यसपछि यहाँबाट यो दालमोट अनि यो वाइवाई हो यो। त्यसपछि यताबाट गरौँ है त, यो चाहिँ मुला अनि कागती अनि फेरि यहाँनिर प्याज खोर्सानी अनि यो धनियाँको पात टमाटर अनि यहाँनिर धुलो खोर्सानी अनि मसला मिक्स होइन, अनि यो टिम्बुर अनि यो बन्दा पनि मिसाउनु मन लाग्यो त्यो भएर बन्दा पनि छ। अनि यो काँक्रा हो। अनि यो चाहिँ मेरो छोरीको लागि, छोरी स्कुल गएको छ, यति कटिङ गरेर राखेको। अनि यो नुन भयो, यो तेल भयो। आजको मेरो सामग्री यस्तो छ चटपटेको साथीहरू। बाहिर चाहिँ पानी पर्नु लागेको छ है, गरम गुरुङ गर्दैछ। ल अब के त भइआएको जस्तो बनाउनु सकिएन छोरा होइन साथीहरू। यस्तै आज हामी यस्तै चटपटे तिनजनाले खानु लागेको छौँ। अहिले एकछिन मिक्स गरेर खानु बेला भेटौँला है त। ल साथीहरू हाम्रो चटपटे रेडी भइसक्यो हाम्रो तिनजनाको। हेर्न सक्नुहुन्छ, वाउ यामी जस्तो देखिरहेछ, तर त्यस्तो यामी चाहिँ छैन। हामी तिनजनाको हो। ल ल आऊ आऊ छोराहरू बस खाने हो अब हामी है त। हेलो छोराहरू, हामी आइसक्यौँ त खानुलाई।
हेलो हेलो, हामी त रेडी खानालाई।
ल ल ल ल ल है साथीहरू, हामी खानुलाई रेडी भइसक्यौँ। हाम्रो छोराले त खाइ नै सक्नुभएछ, हाम्रो क्यामेरा अलिक टाढो भयो क्या हो छोरा, ठिक छ।
ठिकै छ।
अब टेस्ट गरौँ न, दुईजनाको चिसो खाने, थोरै थोरै चिसो आज।
नुनको चाहिँ स्प्राइट हो, हाम्रो चाहिँ कोक हो।
मेरो चाहिँ बाहिर चाहिँ पानी ठुलो परिरहेछ, यस्तै हो, बर्खाको बर्खा लागिसक्यो साथीहरू, त्यही भएर ल हामी खायौँ है त।
बर्खा लागेर
ल त्यही यो स्प्राइटबाट सुरु गर्नुपर्ने। ल मेरो दाँतले चाहिँ खासै हुँदैन।
अलिकति कम भएछ अहिलेको।
के एउटा मात्रै लाग्छ नि त। ए छोराहरूको चाहिँ कति अग्लो छ हेर्नु है, यस्तो खाने मान्छे अनि बाहिर भैयाको खाँदा कहाँ अघाउँछ त होइन। नपकाइ खाने है छोरा। अब यसो चटपटी खाएको नि के भिडियो बनाइराखेको जस्तो लाग्छ होला साथीहरू, के गर्ने होइन,
काम छैन।
काम छैन भन्दा नि यो अब युट्युब खोलेपछि अब भिडियो बनाउँ बनाउँ लाग्दो रहेछ क्या होइन, विशेष चाहिँ सधैँ बाहिर घुमिराखेको भिडियो बनाउन सकिँदैन। असार साउनमा यो बर्खाको दिनमा पानी पर्छ, यसो एउटा अनि भिडियो बन्छ छोरा चटपटे बनाएर खाउँ भनेर आज छोराहरूलाई साथी बनाएको नि होइन। सबैजनाले युट्युबको साथीहरूले चिनिसक्नु मेरो छोराहरू एकदम राम्रो फ्यामिली भन्नुहुन्छ नि होइन, हामीलाई फ्यामिली भिडियो लगाइराखेको हुन्छ नि त हामी। मेरो चाहिँ दाँतले अलिक यो खाँदैन हौ चटपटे, अरू चिज त छिटो खान्छ, यो चाहिँ आज ढिलो हुन्छ।
क्याप लाउनु न,
बहिनी क्याप लगाएको छ, लाएर पनि राम्रो खाँदैन। यता एकपट्टि दुईपट्टि क्याप लगाएको छ, एउटा फेरि त्यो अर्को पनि खाएछ क्या, अनि त्यो भरे पनि दुख्ने भएको छ, एकपट्टि मात्रै खान्छ। बहिनीलाई मैले एकचोटि कम्पिटिसन गरेको थिएँ नि चटपटे पुरानो भिडियोमा, बहिनी लगाउँदै सकिसक्छ
अरू जोडिन सक्छ होला
है, गम गम खाँदैछ मेरो छोराले। मेरो छोराको चाहिँ स्कुल सिधेको, एसएलसी सकेको, त्यही भएर मान्छे त एकदम ह्यान्डसम हो, अलिक कपालले मात्रै अलिक फरक देखिराख्नु भएको छ। यस्तो कपाल पाल्ने कोही छ स्पेसल के अरे सेलिब्रेटीहरू कोही छन्?
कपाल पाल्ने।
मेरो छोराको यस्तो कपाल भएको ठुलो मान्छे।
अब त्यस्तो हाम्रो अलिक ठाडो ठाडो भएन,
कसको स्टाइल, कसको स्टाइल भन्दा मेरो छोराकै स्टाइल होला होइन त्यो।
लामो त हुन्छ तर
विजय छोराको पनि त्यस्तै छ कपाल, सँगै दाजु भाइले काटेको अस्ति गाउँ जाँदा
म त आएर फेरि काटेको।
डबल काटिसक्यो मेरो छोराले।
अस्ति साकेलाको दिन काटेर
हुन्छ नि, यिनको घर चाहिँ छिटो बढ्यो भन्दै थियो। खै उसले के भन्छ, नुहाइ धुवाइ चाहिँ एकदमै धेरै गर्छ क्या, स्याहार चाहिँ गर्छ, त्यही भएर होला छिटो बढेको। तिमी अलि यता आऊ त, भाइलाई अप्ठ्यारो ग्याप म त्यस्तो ग्याप भन्छ हो। लामो लामो हात भएकोहरू छन् छोराहरू। मेरो छोरी चाहिँ स्कुल गएको छ, पानी परिरहेको छ बाहिर, कसरी लिनु जाने। मुख हेर, मेरो मुख त्यस्तो बाङ्गो हुँदाखेरि चलाउँदैन।
रेनकोट भए चाहिँ चल्छ होइन?
रेनकोट छ तर झ्याउ हुन्छ क्या।
होइन होइन, मान्छेलाई लाउने खालको उयो क्या।
ट्र्याकसुट,
रेनकोट त्यो उयसको भने होइन, स्पोर्ट्सको भने।
ट्र्याकसुट पनि छ, तर अलिक राम्रो पऱ्यो नि छ, डबलको किनेको छ। कति धेरै धेरै आयो त, धेरै धेरै करेन्ट ए टुप्पी खाँदा भोलि छिटो हुन्छ, सर्लाम सर्लाम। यसो ढिलो खाएर चाहिँ हाम्रो भिडियो लामो हुनसक्छ होला साथीहरू होइन। मधेसीहरूले चाहिँ के के लाउँछ, भैयाहरूले चाहिँ मिठो बनाउँछ। पानीपुरीको झोल त्यो ऊ पनि लाउँछ जस्तो लाग्यो। त्यो धुलो चाहिँ फोरेर बोक्रा।
होइन, अरू होइन,
अब आलु छैन हाम्रोमा, अनि चना केराउ होइन, आलु चना केराउ छैन हाम्रोमा। त्यति दुइटा। अनि अरू
उनीहरूले यस्तो चाउचाउ लाउँदैन, त्यो मामा चाउचाउ लाउँछ।
मामा चाउचाउ हामीले वाइ वाइ लगाएको दुई प्याकेट वाइ वाइ जम्मै।
अनि रातो गिलो पनि हुन्छ।
त्यो गिल्लो चाहिँ मिठो लाग्दैन मलाई यस्तो सुक्खै। मेरो माइत चाहिँ जन्म चाहिँ खोटाङ हो, त्यो चाहिँ मेरो त पिरो खाएपछि निस्किहाल्छ, अघि नै रेडी। जन्म चाहिँ खोटाङ हो, अनि फेरि तराई विराटनगर झरेको हामी। माइत चाहिँ विराटनगर हो, अनि म चाहिँ विराटनगरै, विराटनगरको बेलबारी मोरङ पर्छ।
बेलबारी
त्यही भएर उता सुनसरीबाट चाहिँ नजिक हो, इटहरीको नजिक पर्छ, तर मोरङ भन्नुपर्छ, त्यही भएर मोरङ पर्छ नि।
जिल्ला चाहिँ मरौँ।
म त अनि इटहरी बजार नजिकै हो नि त। अनि साइकलमा सुलुल साइकलमा गयो चटपटे बजारमा। अब अहिले पो, पहिले त गाउँ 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 नै थियो नि त्यता। म चाहिँ सक्छु जस्तो लागेन, अहिले त धेरै पनि
हो।
खाइहाल्नुपर्छ
जान्दिनँ भोकाको भनेर दिएको।
बिस्तारै।
पिरो सक्छु होइन।
अनि मेरो यहाँ कुरा नै टुक्रियो, चटपटे खानु गइन्थ्यो, यति मिठो हुन्थ्यो।
होइन पिरो त्यो त नखाऊ, अरू खाऊ न।
के अरे विराटनगरतिर तराईतिरको चटपटे एकदम मिठो हुन्छ होइन भिजे, यहाँतिर काठमाडौँतिर भन्दा उता एकदम मिठो।
कति चबाइछ। यहाँभन्दा धेरै मिठो हुन्छ होइन?
फेरि मोमो चाहिँ फेरि यहाँ काठमाडौँमा मिठो हुन्छ होइन।
उतै पनि मिठो हुन्छ।
खै पहिला पहिला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ अब सबै सिकेर भनौँ, पहिला हामी हुँदा चाहिँ त्यस्तो थियो साथीहरू।
अहिले त मिठो पो हुन्छ।
तराईतिर त हामी हुँदा त मोमै पुग्थ्यो।
कसैले खोर्सानी ठोक्यो भने
अब कहाँ त भाग्ने भयो, क्या त भाग्ने तल यहाँ छिर्दैन, तल छिर्दैन। यो मेरो छोराले दुःख लजानु छोरा आज ज्ञानी भएर बस्नु आएको थियो, भागिहाल्नु भयो खोर्सानी तोड गरेर। त काँक्रा काटेर खाऊ त्यस्तै। क्यामेरा अलिक नजिक ल्याउनु के हुन्छ, हामी दुईजना मात्रै भए पनि खाली भयो।
हुन्छ। अलिक बाङ्गो बाङ्गो पनि भएछ आज।
महँगो भयो दुईजना मात्रै हो भने आ त भाँडा कुँडा पनि निस्क्यो हाम्रो। त्यसरी सक्ने कोसिस गरेको क्या म चाहिँ। आज नुहाएको कस्तो चिसो चिसो लागिरहेछ,
म पनि नुहाउनु पऱ्यो भनेको थिएँ,
पानी पऱ्यो। मैले के भन्नु त, चटपटेको कुरा गर्दै थिएँ नि त हो।
यसो हेरेको बाहिर कालो भएर
अनि म चाहिँ +2 चाहिँ विराटनगर महेन्द्र हट गरेको नि त। अनि हामी चाहिँ खाजा खानु त्यहाँ महेन्द्रमा गेट अगाडि गइन्थ्यो, यति मिठो हुन्थ्यो। साथीले खुवाउनुहुन्थ्यो, म चाहिँ खुवाउँदैन थिएँ किनभने मेरोमा पैसा हुँदैन थियो।
10 रुपियाँमा आउँथ्यो त्यतिखेर,
10 रुपियाँ 15 रुपियाँ कस्तो मिठो आउँछ।
धेरै पनि आउँदैन।
केरा ऊ खानु केरा अरे काँक्रा खाऊ त बाबु, खोर्सानी टोकी खाएको छ छोराले। अनि पहिलाको खाजा समोसा विराटनगरको यस्तै चटपटे चाउमिन त्यस्तै हुन्थ्यो, मोमो पाइँदैन थियो। पछि पछि मात्रै आएको।
मोमो बनाउनु अलिक टाइम लाग्छ न, त्यही भएर।
अनि त्यसपछि +2 सकेपछि काठमाडौँ आयो होइन, विजय छोरा, अब विजय छोरासँग गफ गर्नु पऱ्यो, सक्नु पऱ्यो। भाइ पनि खान्छ भने खाऊ सक्छ भने अल्छी त, उसलाई पिरो भएर चाहिँ नखाएको अरे, भेट पनि थियो चटपटे। फेरि काठमाडौँ आएपछि चाहिँ आरआर कलेज गइन्थ्यो होइन। अनि अमिता मेरो अहिले त भाउजू हुनुभयो, पहिला साथी हुन्थ्यो। हामी चाहिँ शान्तिनगर बसिन्थ्यो बानेश्वर, त्यतिखेर बिहे गर्नुभन्दा अगाडि पहिला त्यहाँ बस्दा नि खालि यसो चटपटे मात्रै खानु गइन्छ त्यो बानेश्वर चोकमा पानी ट्याङ्की छेउमा। मोमो खानु चाहिँ जमल जमल मोमो।
सक्यो मेरो चाहिँ।
म चाहिँ बिस्तारै बोल्दै खाएको क्या, खानु त पऱ्यो साथीहरू, फ्याँक्नु भएन।
विनय दाहरू बस्नुभएकैमा बस्नुभएको,
उनीहरू त पछिबाट त्यहाँ आएको, अहिलेसम्म विराटनगर बस्थे, पढ्थे स्कुल होइन।
अनि त्यही घरमा बस्नुभएको
अर्को शान्तिनगर गेटदेखि ओम शान्ति हेर्नु यता ओम शान्ति त्यहाँ बसेको थियो। विनयहरू त पछि हामी बिहे गरेपछि विनय त होइन अगाडि नै आयो। त्यहाँ बस्दा नि कति खान्थ्यौँ त्यस्तो चटपटेहरू मोमोहरू। अनि त्यतिखेर त बस पनि चढिँदैन थियो साथीहरू, यस्तो दुब्लो थिएँ म, फु गर्दा नि ढल्ने। अहिले चाहिँ मोटा छ। मेरो छोरासँग गफ गर्दै खानै पऱ्यो, बोर त भएको छैन नि छोरालाई, ननको गफ सुनेर।
छैन,
बाहिर चाहिँ कस्तो गरम गुरुङ चट्टान हानिरहेको छ, पानी चाहिँ परेको छैन ठुलो फेरि, घाम पानी भइरहेछ।
घाम पनि लागेको छ।
त्यसरी खानु गरिन्थ्यो छोरा। अनि गाडी चढिँदैन थियो बानेश्वरदेखि त्यो रत्नपार्क त हिँडेरै, रत्नपार्क जमल हिँडेरै मोमो खाएर आइन्थ्यो।
त्यो के के माइलाहरू बस्नुभएको ठ्याक्क अगाडि त्यो केक बिस्कुट पाउँछ होइन र पहिला?
ओम शान्तिमा
अँ होला त्यहीँ म पहिला आउँदाखेरि केक बिस्कुट क्या,
के पाउँछ अरे खै थाहा पाएन।
त्यो ठ्याक्क यस्तो गरेर सट्ट निस्किँदाखेरि रोडको पारिपट्टि थियो क्या केक बिस्कुट पाउने।
खै त्यस्तो चाहिँ अब खाइँदैन थियो, तेरो वास्ता हुँदैन थियो मलाई। फोटो स्टोरी चाहिँ थाहा छ थियो।
म त खान्थेँ जहिले, न्याक्क भइन्जेल खाएको थिएँ पहिला।
तिमी त सानोमा आएको थियो बानेश्वर, के अरे बालाटारमा हुँदा, बालाटारमा थिएँ म।
ए बालुवाटार होला त्यसो भए।
केकीहरू चाहिँ बानेश्वर थियो होइन, त्यो चाहिँ म बिहे गरिसकेपछि दुईजना।
पहिला हो, धेरै पहिला हो,
फेरि त्यो सानो आएको चाहिँ माइती चेली, त्यो काली छोरी र ऊ माइती चेली हो। अनि काली चाहिँ मैले भनेको नि, उसले नि म काली छु भनेकोले भनेको नि, काली नभनिकन ऊ नमान्ने त रिसाइहाल्छ मान्छेले केटाकेटीहरूले।
पहिला त्यतिखेर होला म धरमा पनि चढेको पहिलोचोटि, अन्तिमचोटि पनि त्यही भएछ होला।
ढलेको। एकदम रमाइलो छ नि पहिला हाम्रो लाइफ, अहिले पनि रमाइलो छ। अब साथीहरूले छोडे पनि छोराछोरी साथी भइहाल्यो त होइन।
त्यतिखेर त डे बस चल्दैन थियो काठमाडौँमा, नाइट बस मात्रै चल्थ्यो। नाइट बसमा आएको थियौँ के के माइला म चल्दैन थियो, नाइटमा त चल्थ्यो।
खै चल्दैन थियो क्या, म पनि नाइटमै आउँथ्यो,
यो सिन्धुलीको बाटो थिएन होला क्या त्यतिखेर,
थिएन। माथिको त्रिशुली हुँदै
यता यो त्रिशुलीको बाटो मात्र।
आनन्द सुतेर आइन्छ।
तर फेरि त्यो त्रिशुलीको उयसमा के पो बाटो त खत्तम छ, भिरै भिर छ भन्थ्यो। अब राति के देख्न जानु, त्यही पनि।
अहिले त बिग्रेको थियो, खै अहिले बनाएको थियो अस्तितिर त बाटो सबै बिग्रेको छ। कलङ्की निस्केर आउने हो त्यो बाटो।
यता यो सिन्धुलीको बाटो पनि बिग्रेको छ, पुरै पहिरै झरिगएको थियो हामी अस्ति गाउँ जाँदाखेरि। खोलाको किनार किनार जाँदा रहेछ अहिले त। अब यस्तो बर्खामा त्यही बाटो हिँड्ने होला, ठुलो पानी पऱ्यो भने त बिग्रियो फेरि।
छ।
माथिदेखि रोडै झारिदिएको रहेछ त अनि।
मैले सकेँ, सक्यो, सक्यो।
सक्यो।
जबरजस्ती पानी खान्छ, नाखै टालेर खोर्सानी होला।
म त खाने बानी भएर होला ठिक ठिकै भयो पिरो।
तिमी अलिक खाँदो रहेछ कि पिरो, करेला खायो नि।
म टोकेर चाहिँ खाँदिनँ, अचारहरूमा अनि चाउचाउहरूमा चाहिँ खान्छु, पिसेर चाहिँ खान्छु, त्यो टोकेर चाहिँ अलिक।
मेरो मुख गरेको मात्रै निस्कायो, यता अल्झिन्छ, दाँत सबै क्याप लाग्छ नि त, चार पाँचवटा हेर्दाको मात्रै सेतै दाँत काम छैन।
अहिले त सबको किराले खाएर
यता अल्झिन्छ यता अल्झिन्छ त्यो क्यापमा क्या।
तर क्यापमा त नअल्झिनु त।
अनि यो माथि ग्याप हुन्छ नि त फेदमा, चारवटा भएछ त मेरो त। गऱ्यो ल सक्यो। मेरो दुब्लोको कुरा पनि कहाँ पुगेको थियो, दुब्लो थियौँ यस्तो टुई टुई काट्नु सुई सुई घुम्थ्यो अमिता भाउजूसँग। पहिला चाहिँ साथी थियो होइन, हामी साथी साथी जहाँ पनि पुग्थ्यौँ। मेरो अझै पैसा हुँदैन थियो, अब साथीमा चाहिँ हुन्थ्यो। अनि उसले जहाँ गए पनि यस्तो चिसो खाने के खाने सबै किनिदिनु हुन्थ्यो। लास्टमा त हाम्रो भाउजू हुनुभयो, एकदम रमाइलो नि भयो। अनि अहिले पनि अब भाउजूलाई तपाईँ भन्नुपर्ने, हजुर भन्नुपर्ने, नमस्ते। अहिले त तिमी नै चलिरहेको छ। पहिला साथी भेट्दा पनि म त साथीलाई पनि तपाईँ नै भन्थेँ नि त, साथीलाई पनि तपाईँ भन्ने हो, तिमी भन तिमी भन्नु भनेर भन्नु लाग्यो नि त अमिताले। अनि अब लास्टमा त भाउजू तपाईँ भन्नुपर्ने तिमी भइरहेछ। साथीहरू एकदम घुमाउँदै फिराउँदै थिएँ पहिला। अनि त्यही घुमेर फिरेर पनि होला दुब्लो भएको। अहिले त खाँदै बस्थेँ घरैमा, छोराछोरी दुईटा ठुलो ठुलो भइसके र पनि गर्दिनँ, अझै घट्ने कोसिस चाहिँ गर्दैछु साथीहरू। यस्तै छ एकदम गन्थन मन्थन कुरा हाम्रो धेरै भयो कि आयो मेरो मोबाइल ठिङ्गै। ल साथीहरू हामी खाजा खाइसक्यौँ, चटपटे स्पेसल चटपटे नभन्नु अघि भनेको थिएँ, जे होस् खाजा खायौँ। अनि मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अनि मेरो छोराको केही छ भने भन्नुहोस् छोटो मिठो।
अब हामीलाई यसरी नै सपोर्ट, हामीलाई भन्दा नि नोनोलाई यसरी नै सपोर्ट गर्दै जानु होला।
हामीलाई भन्दा नि हुन्छ, हामी फ्यामिली त हो।
फ्यामिली नै हो तर च्यानल चाहिँ नोनोको हो, नोनोको नाममा छ।
मेरो नामबाट
सो यसरी नै सपोर्ट गर्दै जानु होला र आगामी दिनहरूमा यस्तै योभन्दा धेरै राम्रो राम्रो भिडियोहरू लिएर आउनुहुन्छ हाम्रो नोनो, कोसिस गर्नुहुँदैछ।
कोसिस गर्दैछु।
अब
पहिलाभन्दा पहिलाको भिडियोमा कसरी बोल्थेँ, बोल्नु पनि लजाउँथेँ, अनि यसरी क्यामेरा फेस गर्नु पनि लाज लाग्थ्यो। अझै चाहिँ बानी परिसकेँ अब भन्नुभयो।
अनि अरू अब नयाँ नयाँ सामानहरू थप्नु हुँदैछ, नयाँ सामान थपेपछि अलिक भिडियो क्वालिटी साउन्डहरूको अलिक राम्रो आउँछ बिस्तारै। अनि यसरी नै सपोर्ट गर्दै जानु होला। यति नै हो मेरो आज।
ल धन्यवाद छोराले त्यसो भन्नुभएकोमा। अनि नयाँ कुरा भन्दा नि यो स्ट्यान्ड चाहिँ थिएन, स्ट्यान्ड स्पोन्सर यता हुनुहुन्छ, छोराले मलाई स्ट्यान्ड किनिदिनु भएको छ, त्यही भएर एकदम सजिलो। नत्र भने त यहाँनिर रालसी गर्नु नि त यता यता गर्दा हामीले यहाँनिर स्ट्यान्ड राखिराखेको हुन्थ्यौँ, त्यो के अरे मोबाइल हल्लिएर कस्तो हुन्थ्यो। मेरो छोराले किन्नु भएको छ, धन्यवाद छोरा। अब यहाँनिर के भन्छ यो माइक बाँकी छ, अनि अर्को आइफोन
Welcome. अब माइकहरू बाँकी छ, आइफोन अलिक राम्रो क्वालिटीको भिडियो आउनलाई चाहिँ अब आइफोन प्रतीक्षा हुनुहुन्छ, अब त्यो पनि छिटै हुन्छ होला सायद।
आइफोनको प्रतीक्षामा छु। त्यो चाहिँ अब नसोचौँ, अब जे होस् रहर चाहिँ छ, नसोचौँ अब पछिलाई चाहिँ सोचौँ।
अहिले हाललाई चाहिँ नसोचौँ, अब पछिको कुरा हो।
अनि यस्तै छोरा र मेरो गन्थन मन्थन धेरै लामो भयो। अनि फेरि भन्नु चाहे मेरो भिडियो हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, अनि पुरानो साथीहरू हुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला, अनि मलाई धेरै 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 माया पनि गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथै हामी आमा छोरा बिदा माग्न चाहन्छौँ।
चाहन्छु। bye bye, नमस्ते, सेवा।
Bye bye, नमस्ते, सेवा सबैजनालाई।